दर्शकवृन्दहरू, तपाईँहरू यति बेला देख्न सक्नुहुनेछ यो धोबी खोला कोरिडोर अन्तर्गतको रुद्रमती मार्ग, यहाँ रहेका अवैध संरचनाहरू हटाउने क्रम जारी रहेको छ। यहाँनिर चाहिँ विष्णुमती खोला रहेको छ। यो खोलादेखि पारिपट्टि रहेको यो दृश्य तपाईँहरू जुन हेर्दै रहनु भएको छ, यो चाहिँ मानिएको छ कि नक्सा अनुसार खोला चाहिँ त्यहाँबाट बगेको थियो अरे, तर अहिले खोलाले धार परिवर्तन गरेर खोला यहाँबाट बगिरहेको छ। खोला पुरानो खोलाको मापदण्ड त्यहाँ रहेको हुनाले त्यहाँ चाहिँ डोजर लगाउने कार्य भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँबाट पुरै उतासम्म पारिपट्टि चाहिँ पुरानो खोलाको मापदण्ड अनुसार चाहिँ भत्काउने कार्य भइरहेको छ। डोजर चलिरहेको छ, देख्न सक्नुहुनेछ। यो तपाईँहरू यो हेर्न सक्नुहुनेछ, यो दृश्य खोलाको पुरानो मापदण्ड अनुसारको चाहिँ भत्काउने कार्य भइरहेको छ। खोलाले धार परिवर्तन गरेको हुनाले यहाँबाट बगेको छ अहिले चाहिँ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ यो नयाँ खोला धार परिवर्तन पश्चातका खोलाहरू। देख्न सक्नुहुनेछ दर्शकबिन, यहाँ पनि अघिको जस्तै खोलाको पुरानो मापदण्ड अनुसार भत्काउने कार्य भइरहेको छ। डोजर चलिरहेको छ। अवैध संरचनाहरू हटाउने कार्य भइरहेको छ। यो खोलाको मापदण्ड अनुसार यो अगाडिको संरचना चाहिँ रहेको कारण चाहिँ यो चाहिँ जस्ताको जस्तै अहिले छोडिएको छ, किनभने पुरानो खोलाको मापदण्ड अनुसार चाहिँ पछाडिबाट घुमेर गएको हुनाले पछाडिको संरचनाहरू पुरानो मापदण्ड अनुसारका संरचनाहरू भत्काउने कार्य भइरहेको छ। यो अगाडिको चाहिँ यो नयाँ देखिएको चाहिँ यो खोला अहिले नयाँ मापदण्ड जस्तै खोलाले धार परिवर्तन गरेको हुनाले चाहिँ यो खोला यहाँबाट बग्न थालेको भन्ने कुरा जानकारी आएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ घर भत्किसकेपछिको अवस्था। रुद्रमती मार्गको छेउमा रहेको अवैध संरचनाहरू भत्काइसकिए पश्चातको यो दृश्य। अहिले चाहिँ यहाँ कबाडीहरू सङ्कलन गर्ने र थुपार्ने काम भइरहेको छ। यस्तै चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यसरी कबाडीहरू निकालेर चाहिँ कबाडीवालाहरू यसरी सङ्कलन गर्दैछन् कबाडीहरू। यो पनि मैले अघि भने अनुसारको यो चाहिँ खोलाको मापदण्ड, यो अहिले बगिरहेको हाल बगिरहेको खोला चाहिँ खोलाले धार परिवर्तन गरे पश्चातको यो दृश्य अहिले भइरहेको संरचना यो हो। यहाँ चाहिँ पुरानो मापदण्ड अनुसार जस्तै खोलाको पुरानो स्वरूप अनुसार चाहिँ बगेको ठाउँ चाहिँ यो हो भन्ने यहाँ भनिएको छ। यो पुरानो खोलाको मापदण्ड रहेकोले चाहिँ यहाँ चाहिँ भत्काइएको भन्ने जनभनाइहरू छन्। यो चाहिँ अहिले बगिरहेको खोला भनिन्छ। यो खोला चाहिँ पुरानो स्वरूप यो होइन, यो चाहिँ नयाँ स्वरूप हो। पुरानो स्वरूप चाहिँ यहाँबाट बगेको हुनाले, यो क्षेत्रबाट हुँदै बगेको हुनाले चाहिँ यहाँ चाहिँ पुरानो खोलाको मापदण्ड अनुसारको अवैध संरचनाहरू भत्काउने कार्य भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एउटा चाहिँ यहाँ घर छुटिएको छ। सायद हुनसक्छ कि यो खोलाको मापदण्डमा नपर्ने भएकोले चाहिँ छोडिएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। यहाँबाट पुरानो खोलाको मापदण्ड चाहिँ रहेको भन्ने कुरा आएको छ। यहाँबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ घर भत्काउने डोजर लगाउने कार्यहरू भइरहेका छन् यतापट्टि। दाइको हजुरको घर परे हो?
हजुर हजुर।
ए, त्यही हेर्दै हुनुहुन्छ।
अब यो आफ्नै अगाडि आफ्नो सपना टुटेको हेर्दैछु है भाइ।
अनि दाइ यो सुनेअनुसार नि खोलाको पुरानो मापदण्ड यहाँ थियो अरे भन्ने सुनिन्छ हो दाइ?
यो मापदण्ड अनुसार होइन, यो हचुवाको भर हो। यो मापदण्डबाट त धेरै माथि छ नि हाम्रो।
हजुरको घरै हो है? ए
अब जस्तो बस्न लायक ठाउँमा त अब नेपाल सरकारकै एक किसिमको निर्णय गराएर पैसा लिएर गरिदिने भन्ने कुरा थियो नि त।
हो
बस्न जस्तो अब बाढी आएको ठाउँमा उठाउने भन्नुभयो बालेन सरकारले होइन। अब त्यो त ठिकै छ, बाढी आउने ठाउँमा त्यो अब हाम्रो यहाँ त न बाढी, तपाईँ आफै हेर्नुहोस् न, यहाँ हाम्रो कहिले पनि बाढी आउँदैन कि।
हो हो, मैले हेरिरहेको छु, यहाँबाट देख्न सकिन्छ। यो अलिकति हाइटमा पनि रहेको छ।
हाइटमा चाहिँ व्यवस्थित पनि हाम्रो यो हो हल्ला हुने यताउति पनि होइन, हाम्रो एकदम स्ट्यान्डर्ड।
तर मैले चासो दिएर सोधे अनुसारको चाहिँ यहाँ बुझ्न खोजे अनुसारको चाहिँ यहाँ चाहिँ पुरानो चाहिँ खोलाको चाहिँ संरचना चाहिँ यहाँबाट बगेको थियो अरे, मापदण्ड यहाँ थियो अरे भन्ने सुनिन्छ कि?
यहाँबाट नि होइन, अझ माथिबाट हो।
अझै माथिबाट हो? अझै योभन्दा पनि माथिबाट?
त्यसो भए त यो घरहरू कुनै पनि हुनु भएन, यो घरहरू कुनै थिएन यहाँ, बगरमा हो यो घरहरू पनि।
अँ अँ अँ
कसरी नक्सा लियो त उनीहरूले? उनीहरूले रातारात कहाँबाट झ्यालबाट छिरेर नक्सा लियो। हामी चाहिँ ढोकामै बसिराख्यो कि भएको त्यति हो।
अँ
हामी चाहिँ ढोकाबाट छिर्दा दिएन होइन, झ्यालबाट छिरीले लियो भनेको बुझ्नुहुन्छ नि।
हजुर हजुर बुझेँ, किन नबुझ्नु।
अब हामी सोझो सिधालाई कानुन लाग्ने दुनियाँ पास गर्दैन,
भनेपछि यो तपाईँको भनाइअनुसार चाहिँ राम्रोसँग अनुसन्धान नगरिकन भत्काइयो भन्ने कुरा।
हामीलाई अरू चाहिएको होइन।
हजुर
हाम्रो यो जीवनभर हामीले फोहोर सोरेर दुनियाँ घरमा अरूको घरमा काम गरेर बनाएको हो नि त।
हो,
क्षतिपूर्ति यति तँलाई अब हाम्रो 20औँ 30औँ लाख लागेको छ, ल 8 लाख 10 लाख तिमीहरूलाई क्षतिपूर्ति दियो, जग्गा जमिन दिएन भन्यो भने त आफ्नै देशको नागरिक हो, खुसी लाग्दैन हामीलाई नि, विद्रोह पनि हुँदैन।
हुँदैन।
नत्र यो त ठुलो विद्रोह लिन्छ। आज हुन्न ल ठिक छ, उहाँ तगडा हुनुभयो, आज उहाँले गर्नुभयो होइन। यो त एक एक हिसाब किताब हुनेवाला छ कि इतिहासले दर्ज गर्नेवाला छ, इतिहासमा दर्ज हुन्छ यो।
भनेपछि तपाईँहरूको पनि यो यसको चाहिँ क्षतिपूर्ति माग छ।
जसरी हुन्डी मुन्डी हुकुमबासी सुकुम्बासी जे जे उनीहरूलाई मन लाग्यो प्रचार प्रसार गरेको छ र वास्तविक पीडा जुन परिरहेको छ। एउटा ब्लड क्यान्सरको पेसेन्ट पनि हो कि म, होइन?
हजुर
अब मैले औषधि कहाँबाट खाने?
हजुर,
मैले भाडा तिर्ने कि औषधि खाने? मैले
हो त।
1.5 लाखको त औषधि खान्छु म महिनामा।
भनेपछि जनताहरूलाई समस्या परेको छ यहाँको यसले गर्दाखेरि, यो कार्यले गर्दाखेरि।
एकदमै समस्या पर्यो।
तपाईँहरूको भनाइअनुसारको चाहिँ पहिला चाहिँ व्यवस्थापन गरेर चाहिँ भत्काएमा केही फरक नपर्ने अवस्था रहेको थियो।
व्यवस्थापन गरेको भए हामीलाई त्यो विकास विरोधी पनि होइन, अब सबैको जाँदा हामीलाई चित्त नि बुझ्छ होइन। कि त हामीलाई हिजो खानेपानीको बिल किन दियो, बत्ती किन दियो होइन, हाम्रो भोट चल्यो होइन, हाम्रो भोट लिस्टमा नाम किन दियो राख्यो, हामीले ढलान गर्दै गर्दा किन रोकेन? राज्य त हिजो पनि थियो नि, कि हिजो कुनै राज्य थिएन त्यत्तिकै जसले जे जे गरेको थियो भन्नु पर्यो होइन भने आज हिजो राज्यहरूले दिँदै गरेको चिजहरू यो अहिलेको आउने सरकारले खोज्दै गर्दै जाँदा भोलि अर्को सरकार आउला, फेरि उहाँहरूले भनेको पनि त खोज्दै जाला। यो त विधिको शासन भएन नि त।
अहिलेको हालको सरकारको भनाइअनुसार चाहिँ पहिलाको सरकारले चाहिँ बदमासी गरेको, यो भोटको लागि चाहिँ यहाँ चाहिँ यस्तो गरेको भन्ने कुरा चाहिँ आइरहेको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
होइन होइन, अब तपाईँको चाहिँ नि मान्छे भइसकेपछि भोटको राइट त हुन्छ नि त होइन। लोकतन्त्रमा भोटको सबै किसिमको राइट हुन्छ। सुकुम्बासीलाई चाहिँ भोटको राइट हुँदैन भन्ने कुरा त होइन होइन, त्यो सामान्य नै कुरा हो। यो मिडिया ट्रायल गरेको हो क्या यो कुरा चाहिँ। यो जति भन्छ नि भोटको ब्याङ्क भयो यो भन्ने कुरा, त्यो वाहियात कुरा हो, त्यो केही पनि होइन। त्यो हेर्नुहोस्, बाबुराम भट्टराईले नै तपाईँको चाहिँ अपार्टमेन्ट बनाएको अपार्टमेन्टलाई उहाँले आफूले सिँगारेर मैले बनाएँ भनेर भ्रम छरिरहनु भएको छ होइन। उहाँले त गरेको त खोइ केही देखिएन त, खालि विध्वंस मात्रै देखियो नि त। तपाईँ केलाएर हेर्नुहोस् न यार, मैले उहाँलाई आरोप लगाएन, उहाँको समर्थक पनि हो कि म एक किसिमले घन्टीकै भोटर हो भन्ठान्नुहोस् न।
हो हो,
अब आज यो दिन आयो, के भन्नु भन्नुहोस् त यो। अब हामीलाई तपाईँको लु रामेछापमा होला, कतैको ओखलढुङ्गा सोलुखुम्बु जहाँसुकै होला, त्यो बाँदर लड्ने भिरमा खान लाउन नपुगेर काठमाडौँ आएको हो नि त, कामको सिलसिलामा यहाँ आएको हो। अब उहाँ त तेरो सल्लाहघारीमा तेरो 4 आना जग्गा रहेछ भनेर हुन्छ त उहाँ तपाईँको बैतडीमा। अनि यो एक किसिमको के डर त्रास, राज्य आतङ्क नै भन्छु यार यो त म। यो सिरियातिर चाहिँ तपाईँको त्यो आतङ्कवादी गतिविधि भन्छु कि। तपाईँ हेर्नु न यार, मेरो त सपना हो नि यो त।
हो नि, हो नि।
अब मेरो बच्चाको बस्ने बास छैन, एउटा कुकुर छ, ए छोडिदिएर हिँडेको छ। अब सुगा थियो दुइटा हेर्नु है, अब सुगा पनि बिचरा उडाइदिए, अब के राखिरहने, अब आफ्नै बस्ने बास छैन, कुकुरको त्यस्तै छ, बालबच्चाको त्यस्तै बिजोग, बच्चाहरूको पढ्ने सेन्टर यहीँ छ, अब भर्ना गर्ने टाइम आयो। अब कि सबै उसले अब यो बालेन सरकारले बेहोर दिनु पऱ्यो बच्चाहरूको मात्रै, लु यो पढ्नेहरूको बच्चाहरूलाई चाहिँ अब म नि शुल्क पढाइदिन्छु भनिदिनु न, त्यति भन्दै नि अलिकति राहत त हुन्थ्यो।
अनि सरकारले चाहिँ अब केही गर्ला जस्तो हजुरहरूको चाहिँ आश छ कि छैन त यसमा?
यो मलाई केही गर्ला जस्तो आश छैन यो तपाईँको। अब जति पर्नु हामीलाई पऱ्यो, उसलाई रमाइलो भयो त्यही।
अनि आश्वासन दिनको लागि कोही आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरूको लागि?
आश्वासन त अब अहिले अब के आश्वासन, अब तपाईँको चाहिँ नि यो गर्छु त्यो गर्छु त सबले भन्छन् नि, चुनावमा भने पनि होइन। तपाईँहरूले डोजर लिएर आउनुहुन्छ होला है, भोट त घन्टीलाई नै दिने हो, फेरि तपाईँहरूले जित्नुभयो भने डोजर लिएरै आउँछ भन्छन् नि अरू जनता भनेर हामीले त भनिदिएको पनि हो। होइन, हामी त्यस्तो गर्दैनौँ, हामी विकास गर्छौँ, कहाँ तपाईँहरूको घर बास उठाउँछौँ भनेकै हो उहाँहरूले। हाम्रो रविजीले नै भन्नुभयो सुकुम्बासीलाई डोजर चलाउनु भन्दा मेरो छातीमा चलाउनु भनेर होइन। यो त उसमा रेकर्डेडै छ नि विषय, मैले त्यो भनेर थपिरहनु पर्ने नि आवश्यक भएन।
अनि तपाईँहरूले अहिले चाहिँ यो सरसर्ती हेर्दाखेरि अब तपाईँहरूलाई यो व्यवस्थापन तालमेल मिलेको छैन, अझै पनि चाहिँ केही समय त रहेको छ, त्यो तपाईँहरूलाई व्यवस्थापन गर्छ जस्तो लाग्छ कि लाग्दैन?
गराएर भनाइमा उहाँहरूको तालमेल मिलेन कि थोरै आशा चाहिँ छ। हाम्रो यस्तो क्षति हेरेर यो सरकार भनेको त अभिभावक हो नि त यार, यो त हाम्रो दुःख जुठो भाँडा माझेर फोहोर सोरेर दुनियाँ गरेर होइन स्रोत खोजोस् न, हामीले यतिको कसरी बनाएको रहेछ त, ल त्यसरी स्रोत खोजोस्। हामीले त यहाँ बस्ने मात्रै दुई कोठामा बनाएर बसेको, हामीले भाडामा लगाएको पनि होइन होइन। हामी त दुःख सुख कोचिएर पाहुना आउँदा नि भुइँतिर लडेर सुतेको हो, एक किसिमको त सङ्घर्ष नै गरेर बसेको हो नि त। त्यो भाडा तिर्ने राम्रो पैसा सक्ने भए हामी यस्तोमा बस्ने कि रहर थियो त सर हामीलाई। राष्ट्रले गर्ने अभिभावकले गर्ने व्यवहार यो भएन, यो उहाँलाई धेरै नै पछुतो हुन्छ उहाँलाई यो।
हस् त दाइ, समयको लागि धन्यवाद तपाईँको।
हस्, हजुरलाई पनि दुई चार कुरा राख्ने मौका दिनुभयो त्यसको लागि।
हस् हस् सर।